संयुक्त अरब इमिरेट्सको दुबईमा भएको संयुक्त राष्ट्रसंघीय जलवायु सम्मेलन कोप 28 को उच्चस्तरीय राजनीतिक भेला नेपालको लागि फलदायी बनेको महसुस धेरैले गरेका छन्। नेपालले उठाउन खोजेको विषय र नेपालका लागि बोलिदिनेहरूको प्रभावकारिताले पनि यसपटकको कोप सम्मेलनबाट नेपालले आशा गर्ने ठाउँ पलाएको छ। यसपटक गरिएको पूर्व तयारी, सम्मेलन पूर्व प्रतिष्ठित अन्तर्राष्ट्रिय मञ्चहरूको प्रयोग र कोप 28 मा नेपालको प्रस्तुतिका कारण पनि नेपाल लाभको नजिक उभिएको हिसाब गरिँदैछ। तर यो स्वार्थी संसारमा बोट हरियो देख्दैमा आँप नफली मुख मिठ्याउनु हुन्न भन्ने सुझावहरू पनि सुनिन थालेका छन्, जुन यथार्थ नजिक छ।
संयुक्त राष्ट्रसङ्घीय जलवायु सम्मेलन कोप 28 को उच्चस्तरीय राजनैतिक भेलामा सहभागी भएर प्रधानमन्त्री पुष्पकमल दाहाल आइतबार साँझ स्वदेश फर्किँदा ठुलै युद्ध जितेको छनकमा थिए। नेपालको सहभागिता उपलब्धिमूलक रहेको बताएका उनले कोप 28 मा नेपालले हस्तक्षेपकारी भूमिका खेलेको दावी गरेका थिए।
विकसित देशहरूले पनि यो पटक हामी गर्छौँ नै भन्ने प्रतिबद्धता व्यक्त गरेको र महासचिवले यो अन्तिम मौका हो भन्ने कुरा गरेको हुनाले यो पटकको कोप 28 पहिला पहिलाको भन्दा प्रभावकारी, फरक र परिणाममुखी हुन्छ भन्ने सबै राष्ट्र प्रमुख, सरकार प्रमुखहरूको धारणा थियो। विज्ञहरू त्यहाँ केन्द्रित भएर कार्यक्रम लगातार चाहिँ हस्तक्षेप गर्ने खालको वातावरण भयो। यो हाम्रो लागि खुसीको कुरा भयो। दोस्रो, अहिले संयुक्त राष्ट्रसङ्घको महासङ्घमा हामी गएर अलि जोड दिएर अपिल गरियो अन्तर्राष्ट्रिय समुदायलाई र महासचिवलाई नेपाल भ्रमणको निम्ता दिइयो र उहाँ नेपाल भ्रमण गर्नु, एभरेस्ट, अन्नपूर्ण, लुम्बिनी पुग्नु, सबै जनतासँग अन्तर्क्रिया गर्नुको ठुलो।
हुन पनि नेपालले यसपटक कोप 28 मा सहभागी हुन पूर्व तयारी सकारात्मक भएको धेरैको ठम्याइ छ। संयुक्त राष्ट्रसङ्घको महासभामा सहभागी हुन जानु अघि पनि सरकारले विज्ञहरूलाई सहभागी गराएर दुईवटा राष्ट्रिय सम्मेलनको आयोजना गर्यो। राष्ट्रसङ्घीय महासभाको क्लाइमेट एम्बिसनमा पनि नेपालले जलवायु परिवर्तनले पारेको असरका बारेमा आफ्नो कुरा राख्यो। यति मात्रै नभएर अति कम विकसित मुलुक एलडीसीको अध्यक्षता गरिरहेको नेपालले सोही बैठकलाई पनि उपयोग गरेर हिमालको हालखबर सुनायो। कोप 28 मा संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसले सम्बोधन गर्दा नेपालको समस्या जोडे। प्रधानमन्त्री दाहालले पनि नेपाललाई भिख मगाएको रूपमा पेश नगरी वास्तविक पीडित र हकदारको रूपमा पेश गरे, जुन सराहनीय मानिएको छ। यति मात्र नभई नेपालले दुबईमा नेपाल पेभिलियन नै राख्यो भने राउन्ड टेबल बैठकको पनि आयोजना गर्यो। यसलाई पनि नेपालको प्रभावको पक्षको रूपमा लिएको छ। तर यी सबै नेपालले आफ्नो तर्फबाट पूरा गर्नुपर्ने दायित्व पूरा गरेको हो। अझै पनि वातावरण बिगार्ने मुलुकहरूकै हात माथि छ। जलवायु परिवर्तनको असर अहिले नेपालले पीडादायी रूपमा भोग्न थालेको छ। यसको प्रत्यक्ष उदाहरण नाङ्गिँदै गएका सेता हिमालहरू हुन्। यति मात्रै नभई मेलम्चीमा आएको बाढी, मनाङ र मुस्ताङ जस्तो पानी नपर्ने जिल्लामा आएको बाढीलाई पनि लिन सकिन्छ। अति कम विकसित तर हरितगृह कार्बन उत्सर्जनमा न्यून भूमिका भएका नेपाल जस्ता मुलुकले भोगेको क्षति अथाह छ। यसको यथोचित भरण राष्ट्रसङ्घीय जलवायु वित्त कोष मार्फत हुनु जरुरी छ।
अबका दिनहरूमा यी ज्ञानका आधारमा अझ पनि भनौँ न यो साइन्टिफिक एभिडेन्सहरूको आधारमा चाहिँ अब हाम्रा हानि नोक्सानी कसरी भइरहेका छन् र भविष्यमा कसरी हुन्छन् भन्ने कुरालाई अगाडि बढाउनुपर्छ। त्यसमा चाहिँ प्राविधिक रूपमा एनालिसिसहरू, रिस्क एनालिसिस भन्छौँ हामी, त्यसलाई चाहिँ लैजानु पर्ने हुन्छ। र चाहिँ अब हाम्रो प्रयास चाहिँ के छ भने रिस्क छ, हानि नोक्सानी भइरहेको छ र जलवायु परिवर्तनले भविष्यमा पनि हानि नोक्सानी हुन्छ भनेदेखि त्यसलाई कसरी चाहिँ यसको लागि कोषहरू हामीले आर्जन गर्ने, यसलाई हानि नोक्सानीको लागि चाहिँ भनौँ न यसलाई कम्पेन्सेट गर्नको लागि यसतर्फ चाहिँ हाम्रो घनीभूत रूपमा हाम्रो प्रयास हुनु जरुरी देख्छु म।
असर यतिमा मात्र सीमित छैन। कृषि उत्पादनमा पनि नेपालले निकै दुखद अवस्थाको सामना गरिरहेको छ। वातावरणीय चक्र बिथोलिएर कृषि उत्पादन तालिकामा आएको बदलावले नेपाल खाद्य सङ्कटको सम्मुखमा छ भन्ने विज्ञहरूको अध्ययनलाई गम्भीरतापूर्वक लिँदै विश्व मञ्चमा नेपालको अवस्था बारम्बार उजागर गरिरहन नेतृत्वकर्ताहरू चुक्नु हुँदैन। क्यामेरामा सबिन महर्जनका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी 4K, Kathmandu.
जलवायु परिवर्तनले पारेको असरबारे नेपालले यो पटक अन्तर्राष्ट्रिय फोरममा राम्रैसँग आफ्ना कुरा राखेको छ। संयुक्त राष्ट्रसङ्घीय जलवायु सम्मेलन कोप 28 को सुरुवाती सत्रहरूमा नेपालले जलवायु परिवर्तनले हिमालमा हिउँ नभएको, हिमनदीहरू सुक्न थालेको लगायतका विषयबारे जानकारी मात्र दिएन, असर न्यूनीकरणका लागि भइरहेका प्रयासमा समान व्यवहार नभएको बेहोरा समेत आवाज उठायो।
सरकारले विगतमा भन्दा यो पटकको सम्मेलनमा नेपालले पृथक उपस्थिति जनाएको भनिरहँदा हाम्रा संवाददाता मिलन बुढाथोकीले अन्तर्राष्ट्रिय जल व्यवस्थापन संस्थामा कार्यरत जलवायु अनुसन्धानकर्ता सन्तोष नेपाललाई राष्ट्रसङ्घीय जलवायु सम्मेलनमा नेपालको भूमिका सोचे अनुरूप नै भयो त भनेर सोधेका छन्।
मन्त्रीले सशक्त रूपमा नेपालमा जलवायुको मुद्दा, जलवायुले पारेको असरहरूलाई चाहिँ एकदम सशक्त ढङ्गले उठाउनु भएको हामीले सुन्न पायौँ। मुख्य गरी नेपाल जस्तो पर्वतीय क्षेत्रमा जलवायु परिवर्तनबाट हुने असरहरू, बाढी, पहिरो, खडेरी जस्ता लगायतका विषयहरू, ग्लेसियर्सहरू पग्लिरहेको विषयहरूले नेपालको समग्र क्षेत्रमा पारेको असरहरूलाई चाहिँ उहाँले समग्र एकदम स्पष्टताका साथ उठाउनुभयो। त्यो आफैमा एकदमै राम्रो थियो। दोस्रो चाहिँ सम्माननीय प्रधानमन्त्रीजीले उठाउनु भएको महत्त्वपूर्ण विषय भनेको नेपाल जस्तो नेपाल विकसित एउटा चाहिँ तपाईँको अल्पविकसित राष्ट्र, हाम्रो योगदान जलवायु परिवर्तनमा र मुख्य गरी कार्बन इमिसनमा एकदमै न्यून रहेको छ, तर यसको मार सबैभन्दा धेरै चाहिँ हामीले भोगिरहेका छौँ। मुख्य गरी विश्वका 20 धनी राष्ट्रहरू G20 ले चाहिँ तपाईँको 80% भन्दा बढी कार्बन इमिसन गरिरहेको स्थिति छ र हाम्रो जस्तो अल्पविकसित मूल्य र पर्टिकुलरली नेपालको चाहिँ त्यसमा एकदमै कम योगदान रहेको छ, तर यसबाट बढी मार चाहिँ नेपाली जनताहरूलाई परिरहेको छ। हाम्रो समग्र क्षेत्रमा यसले असर पारिरहेको छ। यसलाई पनि उहाँहरूले चाहिँ जलवायु को न्यायसङ्गत हिसाबले चाहिँ हेर्नुपर्छ। हामीले यसको क्षतिपूर्तिदेखि लिएर यसबाट पर्ने असरहरूलाई न्यूनीकरण गर्नलाई चाहिँ विश्व समुदायले नेपाललाई सहयोग गर्नुपर्छ भन्ने कुरा चाहिँ उहाँले एकदमै स्पष्ट रूपमा उठाउनु भएको स्थिति छ। यो कोप 28 को सुरुवातमै एउटा महत्त्वपूर्ण घटना भएको छ। यो चाहिँ लस एन्ड ड्यामेज, हानि नोक्सानी कोषको चाहिँ स्थापना भएर एकदमै राम्रो सुरुवातको रूपमा यसले काम गरेको छ र यसलाई विभिन्न राष्ट्रहरूले लगभग 400 मिलियन डलरको पनि कमिटमेन्ट जनाइसकेको स्थिति छ। यस्तो खालको कोषहरूबाट चाहिँ हाम्रो नेपालले धेरैभन्दा धेरै फाइदा लिन सक्छ। एउटा चाहिँ जलवायु परिवर्तनबाट भएका विभिन्न तपाईँको प्रकोपहरू, जस्तै उदाहरणको लागि तपाईँले हेर्न सक्नुहुन्छ 2 वर्ष अगाडि 2021 मा मेलम्चीमा गम्भीर ठुलो बाढीको प्रकोपले चाहिँ धेरै ठुलो धनजनको क्षति गर्यो। हाम्रो मेलम्ची खानेपानी लगायत तल मेलम्ची बजारमा चाहिँ ठुलो क्षति ल्यायो। त्यही महिना तपाईँको त्यही वर्ष त्यो अक्टोबर महिनामा मनसुन सकिसके पछाडि तपाईँको पश्चिम नेपालमा अत्यधिक वृष्टि यो तपाईँको पानी परेर स्याहार्न ठिक्क पारेको धान 1,10,000 हेक्टरमा कोलाई चाहिँ एकदम ठुलो क्षति पुर्याएको स्थिति रह्यो। अब यस्ता सन्दर्भहरूको मा चाहिँ हाम्रो नेपालले यो हानि नोक्सानी कोषबाट चाहिँ धेरै ठुलो फाइदा लिन सक्छ र तपाईँले चाहिँ दीर्घकालीन रूपमा चाहिँ हाम्रो शक्ति राष्ट्रहरूले नजरअन्दाज गर्ने कुरा पनि उठाउनु भयो। यो नजरअन्दाजको सवालमा चाहिँ हामीले अझ बढी यो तदारुकताका साथ र केयरफुल्ली चाहिँ यो कुराहरूलाई चाहिँ उठान गर्दै लाग्नुपर्ने हुन्छ। हाम्रो अगाडि पहिला पनि शक्ति राष्ट्रहरूले चाहिँ 100 बिलियन डलर पर इयरको क्लाइमेट फाइनान्स यो जलवायु वित्तलाई चाहिँ कमिट गरेको स्थिति थियो। त्यसमा पनि पूर्ण रूपमा त्यो सञ्चालन हुन सकेको छैन र यी कुराहरूलाई समग्रतामा हेर्दाखेरि चाहिँ हामीले यसलाई चाहिँ लगातार रूपमा उठाउने, जलवायु न्यायको सिद्धान्त अनुसार यसलाई अझ पुस गर्दै लगेर चाहिँ लग्नुपर्ने स्थिति रहेको छ। उहाँ जुन अन्नपूर्ण क्षेत्रमा र सगरमाथा क्षेत्रमा आफै जानुभयो र आफै गएर चाहिँ उहाँले त्यो हिमनदी तपाईँको पग्लिने क्रम र त्यो छोटिने क्रम साँगुरिँदै गएको र त्यसले तल्लो क्षेत्रमा पारेका असरहरू विभिन्न क्षेत्रहरूमा आफैले चाहिँ तपाईँको अब्जर्भ गरेर जानुभयो। त्यस पछाडि हाम्रो सम्मानीय संसदमा पनि उहाँले त्यो आएर सम्बोधन गर्नुभएको हामीले पनि सुन्यौँ र म पनि त्यो सम्बोधनलाई सुन्ने मौका पाएको थिएँ। र यी समग्र स्थितिमा चाहिँ हामीले हाम्रो महासचिव जस्तो व्यक्तित्व नेपालमा आएर यो जलवायु परिवर्तनको मुद्दालाई सशक्त रूपमा उठान गर्नुभएको कुरालाई चाहिँ हामीले धेरै नै तपाईँको सकारात्मक रूपमा लिनुपर्छ र त्यसैको फलस्वरूप नेपालले आयोजना गरेको त्यो उच्च स्तरीय सत्रमा स्वयं महासचिव उपस्थित हुनुभयो र त्यो उहाँले पनि त्यो कुरालाई चाहिँ त्यहाँ सशक्तका साथ चाहिँ उठान गर्नुभयो र मुख्य गरी त्यस्तो ठुलो व्यक्ति नेपालमा आएर यी इस्युजहरूलाई चाहिँ आफ्नै आँखाले देखेर गइसके पछाडि उहाँले विभिन्न फोरमहरूमा चाहिँ उहाँले ती कुराहरूलाई जब तपाईँ उठान गर्नुहुन्छ र आफैले देखेको कुरालाई प्रत्यक्ष तपाईँको बताउनुहुन्छ, त्यसले अझ धेरै तपाईँको सकारात्मक तपाईँको माहौल क्रिएट गर्छ जस्तो मलाई लाग्दछ।
उपसभामुख इन्दिरा राणाले दुबईमा कोप 28मा थुप्रिएर र मन्त्रीहरूसँग भेट्दैमा जलवायु परिवर्तनको असर कम नहुने बताएकी छन्।
तपाईँहरू को को जाने भएर आउनुभयो कोप 28मा?
क्लाइमेट चेन्जमा धेरैजना गएर आउनु भएको छ। यो क्लाइमेट चेन्ज चाहिँ त्यो दुबईमा थुप्रेर त मन्त्री भेटेर मात्रै यो क्लाइमेट चेन्ज परिवर्तन हुने होइन। यो किचनबाट हरेक तपाईँहरूको एक्टिभिटिजबाट चाहिँ क्लाइमेट चेन्ज हुन्छ। यहीँबाट गरौँ न। यो प्लास्टिकको बोतलमा तपाईँहरूले पानी राख्नु भएको छ, मैले खानै मलाई मन लागेन, किनभने खाउँ भने त्यो आधी पानी म सक्दिनँ सबै। अब अर्को त उसमा बोतलमा राखिदिनु भएको भए, ग्लासमा राखिदिनु भएको छ खान्थेँ, किनभने त्यो त अब मलाई जति चाहिन्छ त्यति ढाल्थेँ होइन। एउटा चाहिँ भनौँ न जगमा, यो जगमा राख्नु होला, ग्लासको जगमा,